ललिता निवास जग्गा प्रकरणको मुख्य नायक नै माधव नेपाल हो, मुख्य नायक, मुख्य नै उहाँ नै हो। विजय साई एउटा फुच्चेले समेत ल हेर्नुहोस् त, अब नेपाली जनताले बेकुफ बनाएको एउटा विजय साईले के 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 गरेर नौटङ्की गरिरहेको छ त्यसले, र हामी चाहिँ मात्रै यत्रो त्यत्रो जमात सबै उसको पछि लागिरहेको छ। त्यो केही न केहीको त्यो नौटङ्की फ्रड फेक आगो आगो ज्वालामुखी नै विस्फोट भएको थियो माधव नेपालको भर्खरको 4 दिन अगाडि। माधवजी एकदम लागेका हुन्, त्यो प्राविधिक कारणले मात्रै रोकियो।
पार्टी फुटाउन लागेका हुन् माधवजी।
प्रभुराम शर्माजीको बारेमा चाहिँ मलाई ज्ञान छैन, थाहा छैन, किनभने उनको अब हामीले त्यसै गरी पर्फर्मेन्स हेरेर थाहा पाउने होला। पूर्णचन्द्र थापाजी जस्तो मान्छे आएपछि उहाँले धेरै गर्न सक्नुहुन्छ। मान्छे पार्टीका झोलेहरूलाई चाहिँ न्यायाधीश बनाएर ए चोलेन्द्र शमशेर राणा अब यो जम्मै चाहिँ भ्रष्टाचारीहरूलाई कसरी चोख्याउने, भ्रष्टाचारीलाई कसरी चोख्याउनेमा उहाँहरूले गरेका कसरत एउटा चाहिँ झलक, सर्लक्क झलक चाहिँ छ्याङ्ग देखियो कि यो यसरी चलिराखेको छ। चोलेन्द्र शमशेर र चाहिँ केपी ओलीको बिचको मात्रै कुरा छैन यहाँ। प्रधान न्यायाधीशको पदलाई खल्तीमा राखेर
भारतीय मन्त्री सुटुक्क आए, सुटुक्क फर्केर गइसके, यहाँ खिचडी पाकेको पाकै छ।
गइसक्यो, भएर आगो भएर तँलाई निकालिदिन्छु, यीबाट निकालिदिन्छु, घोक्रे ठ्याक लगाइदिन्छु। अब यस्तो हेर्नुहोस्, मनोनित भन्न पाइँदैन, मनोनित भन्न पाइँदैन। अनि सत्य पचाउन नसकेर माधव नेपाल बम बम हुनुभयो। केपी ओलीकै ताल हेर्नु न, दिल्लीमै छ सबै कुरा। उही चाहन्छु नि एउटा घिनलाग्दो घिनलाग्दो भ्रष्टाचार हुन्थ्यो। प्रदेश संरचना नभई भएन साउथ ब्लकलाई सही आवाज निकाल्न थाल्नुहोस् त तपाईँमाथि खनिन्छन्। अब रविन्द्र मिश्रमाथि आक्रमण हुनु स्वाभाविक हो र त्यसले चाहिँ रविन्द्र मिश्रलाई दुई किसिमले फाइदा हुन्छ। वैकल्पिक शक्तिको लागि राजनीतिक मैदान खाली छ, त्यो खाली भएको चाहिँ मतलब रविन्द्र मिश्रजीले लिए हुन्छ। नेपालमा जति सजिलो काहीँ पनि छैन भनेर विदेशीहरूले भन्न थालिसके।
बदलिँदो राजनीतिक घटनाक्रममाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक पूर्व प्रशासक आनन्दराम पौडेल हामीसँग हुनुहुन्छ। आनन्दरामजी, स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
प्रधानमन्त्री ओलीले पूर्व न्यायाधीशमाथि गम्भीर आरोप लगाउनु भयो भन्ने समाचार सार्वजनिक भएको छ। प्रधान न्यायाधीशका भिनाजुलाई मन्त्री नबनाइदिँदा ओलीमाथि यस्तो फैसला आयो भन्ने आरोप ओलीजीले लगाउनु भयो। ओलीजीले प्रधान न्यायाधीशमाथि लगाएको यो आरोपलाई तपाईँ कसरी हेर्नुहुन्छ? बताउनुहोस् त।
होइन, यो यसो छ, हेर्नुहोस् के छ भने आफ्नो मान्छेहरू चाहिँ त्यो घुसाउने उ गर्ने, हेर्नुहोस् कति गन्दा खेल भइरहेको छ यहाँ। त्यसले गर्दाखेरिमा नि नेपालमा त के छ भन्नलाई भने स्वच्छ स्वस्थ चाहिँ के किसिमको चाहिँ काम कारबाही र चाहिँ म चाहिँ आचरण व्यवहार कहीँ पनि चाहिएन, आवश्यकै भएन। जस्तो एउटा कुरा भनौँ, अब प्रधान न्यायाधीश अहिले हाम्रो सुशीला कार्कीजीले चाहिँ मतलब एकदम चर्को चर्को स्वरमा चाहिँ एकदम चाहिँ गर्जिराख्नु भएको छ उहाँ सुशीला कार्कीजी। तर सुशीला कार्कीजीले एउटा कुराको जवाब दिउँ त, तपाईँको चाहिँ के छ भने पुनरावेदन अदालतमा 80वटा दरबन्दी थियो न्यायाधीशको, दरबन्दी रिक्त थियो पुनरावेदन। त्यो भर्ती गर्ने बेलामा उहाँले कसरी गर्नुभयो? त्यो न्याय परिषदको चाहिँ मिटिङमा तपाईँको चाहिँ यो वर्षमान पुन अनन्त त्यो मिटिङमा माइनटमा अन्तिम सही नभएसम्म छोड्दै छोडेन, ती मिटिङमै बसेको छ। त्यस्तै के हाम्रो लेखकजी, हाम्रो चाहिँ नेपाली काङ्ग्रेसका रमेश लेखकजी पनि जानुभयो अनि खल्तीबाट निकाल्नुभयो लिस्ट, त्यहाँ हाल्न लगाउनु भयो। जब माइनटमा लेखियो, माइनटमा चाहिँ उहाँले भनेका मान्छे परेपछि उहाँ चाहिँ परिसकेपछि हेर्नुभयो, अब माइनटमा लेखिसक्यो भनेपछि उहाँ उठेर हिँड्नुभयो। तर वर्षमान पुनः अनन्त त अन्तसम्म बस्नुभयो, जब त्यहाँ अन्तिम हस्ताक्षर नहुन्जेलसम्म बस्नु भएको छ। अब यसरी चाहिँ मतलब के छ भन्नालाई भने पार्टीका मान्छेहरूलाई मिटिङमा राखेर अनि उनीहरूका चाहिँ लिस्टहरू चाहिँ सबै घुसपेट गराएर पार्टीका झोलेहरूलाई चाहिँ न्यायाधीश बनाएर अनि अहिले आएर उहाँ कुर्लिराख्नु भएको छ। अब यहाँको त के कुरा गर्ने, यो अहिलेको चाहिँ चोलेन्द्र शमशेर जबराको त म के कुरा गर्नु? तपाईँको हेर्नु 63 पछिको एउटा कुरा गर्छु, हेर्नुहोस् 2063 पछि तपाईँको विशेष अदालतमा हुनुहुन्थ्यो उहाँ चोलेन्द्र राणा, विशेष अदालतमा हुनुहुन्थ्यो र त्यो विशेष अदालतमा उहाँहरूले यति गन्दा यति डर्टी काम गर्नुभएको छ कि त्यहाँबाट चाहिँ सर्वोच्च अदालतबाट गएका निरीक्षण, पटक पटकका निरीक्षणले यस्तो आपत्ति जनाएको छ कि उहाँहरूको चाहिँ पर्फर्मेन्सलाई, उहाँहरूको न्याय सम्पादनलाई। ए चोलेन्द्र शमशेर राणा तपाईँको चाहिँ 63को लगत्तै उहाँ चाहिँ विशेष अदालतमा हुनुहुन्थ्यो। विशेष अदालतको न्यायाधीश हुँदा भूपराज खड्का, कोमलनाथ शर्मा, उहाँ के अरे चोलेन्द्र राणा, उहाँहरू चाहिँ मतलब यहाँ हुँदाखेरि उहाँहरूले गरेका डर्टी फङ्सनको चाहिँ एउटा यस्ता किसिमका चाहिँ दुष्कर्महरू गर्नुभयो, यति घिनलाग्दा कर्म गर्नुभयो, न्यायालयको भन्नेको त आस्थै रहेन। उहाँहरूले चाहिँ मतलब के छ भने अब यो जम्मै चाहिँ भ्रष्टाचारीहरूलाई कसरी चोख्याउने, भ्रष्टाचारीलाई कसरी चोख्याउनेमा उहाँहरूले गरेका कसरत, चोलेन्द्र राणा विशेष अदालत हुँदाखेरि गरेका कसरत यति चाहिँ छरिपुष्ट भयो, यति घिनलाग्दो भयो, रछान भयो, न्यायपालिका रछान भयो भनेर चौतर्फी आवाज उठ्या। सर्वोच्च अदालतबाट पटक पटक निरीक्षणमा जाँदाखेरिमा उहाँहरूले लेखेको प्रतिवेदन छ। उहाँहरूले सर्वोच्च अदालतमा गएका निरीक्षणमा गएका न्यायाधीश, सर्वोच्च अदालतको न्यायाधीशले निरीक्षणपछि लेखेको प्रतिवेदन यति घिनलाग्दो त मैले कल्पना नै गर्न सक्दिनँ भनेर चाहिँ जुन लेख्नु भएको छ चोलेन्द्र शमशेर राणाकै बारेमा, र त्यो प्रतिवेदनलाई हेरेर त्यो प्रतिवेदनलाई हेरेर चाहिँ म चाहिँ सुशीला कार्कीले उहाँलाई अलिकति चाहिँ पर्गेलेर राख्नु भएको थियो अलि यो तपाईँ यस्तो प्रतिवेदन भनेर। त्यसले गर्दाखेरिमा चाहिँ सुशीला कार्की र उहाँको बिचमा चाहिँ अलिकति चाहिँ वैमनस्य पनि थियो, किन भन्नाले त्यो प्रतिवेदन देखाएर उहाँले चाहिँ यसलाई त कारवाही गर्नुपर्ने मान्छे भन्नुभएको हो सुशीला कार्कीले। अब त्यस्तो मान्छे अब यहाँ चाहिँ के छ भन्नाले भने हामी कहाँ त के हुन्छ नि भन्नालाई भने नि, अब यो चाहिँ अहिले चोलेन्द्र शमशेरले अब चाहिँ मतलब यो मेरो मान्छे यति राखिदियो उति राखिदियो भनेर चाहिँ भन्नु र अनि केपी ओलीलाई पहिलेदेखि नै भन्दै आएको नि, संवैधानिक निकायमा चोलेन्द्र शमशेरको मान्छेको जम्मै चाहिँ केपी ओलीले भर्ती गरे होइन त, भर्ती गरेर सबैलाई थाहा छ नि। संवैधानिक निकायहरूमा केपी ओलीलाई चाहिँ नि ल यति मान्छे हालिदियो भन्दै खल्तीबाट चिट दिँदै हाल्न लगाएको कुरा त जगजाहेर छ। अब त्यो हाल्दै आएको क्रममा यो पनि भन्छ नि भन्नु, भन्दै आएको क्रममा यो पनि भन्नु। जस्तो एउटा कुरा के छ भन्नलाई भनेदेखि एउटा चाहिँ मतलब एउटा आइमा चरित्रहीन अलिकति लुज क्यारेक्टर कि आइमाईले चाहिँ मतलब अब हिजोदेखि अस्तिदेखि पहिलेदेखि नै भोग्दै आएकोले फेरि अर्कोपल्ट भोग्न चाहेको जस्तै त भयो नि त। त्यसले गर्दाखेरिमा अब उसले भन्नु पनि स्वाभाविक हो, उसले अब परिस्थितिवश गर्न नसक्नु बेग्लै कुरा हो। उसले भन्न त यही भन्दै आएको नै हो, गराउँदै आएको सिलसिला यही हो, त्यो सिलसिला अनुसार भन्यो अनि सबै गर्दै आएको, यो एउटा गरेन भनेर उही हामीले चाहिँ मतलब एउटा लुज क्यारेक्टरको चाहिँ महिलालाई चाहिँ पहिलेदेखि भोग्दै आएको, अहिले भोग्न पाएन भनेर बम बम भए जस्तो मात्र केपी ओलीको यो रियाक्ट हो। हेर्नुहोस्, पहिले त गर्दै आएको नि त हो नि। त्यसले गर्दाखेरिमा यो उसले चाहिँ मतलब अब उनले भने, उनले चाहिँ यो यति चाहिँ यो पनि गरिदियो भनेर भने, अरू कतिवटा गरेको थियो यो चाहिँ गर्न सकेनन्, अनि यी पनि रियाक्टेड मतलब देखा जाएगा भने अब यस्तो तालले नेपालको प्रशासनको एउटा चाहिँ झलक, सर्लक्क झलक चाहिँ छ्याङ्ग देखियो कि यो यसरी चलिराखेको छ। उनलाई मात्र ऊ चोलेन्द्र शमशेर र चाहिँ केपी ओलीको बिचको मात्रै कुरा छैन यहाँ। यहाँ चाहिँ तपाईँको हेर्नुहोस् त, तपाईँको चाहिँ के छ भन्नलाई भनेदेखि यी सबै मिलेर होइन चाहिँ प्रचण्ड सचण्डहरूले चाहिँ मतलब के खिलराज रेग्मी प्रधान न्यायाधीशको पदलाई खल्तीमा राखेर, पदै खल्तीमा राखेर अनि यहाँ चाहिँ एक्जिक्युटिभ चिफ प्रधानमन्त्रीको कुर्सीमा बसेका हुने, कार्यकारी अध्यक्ष भएर, कार्यकारी प्रमुख भएर, नेपालको एक्जिक्युटिभ चिफ भएर चाहिँ चलाए देश चलाए, चलाएन नि त खिलराज रेग्मीले। प्रचण्डहरू सबैले चाहिँ गएर तस्लिम गरेर चाहिँ गोडै रोएर ल्याएका उनलाई, र अनि उनले पनि घुर्की लगाए चाहिँ प्रधान न्यायाधीशको पद खल्तीमै राखेर आउनु पाउनुपर्छ भन्ने शर्त राखे, त्यो पनि मन्जुर गरे। र अनि दामोदर शर्मा उनी रहन्जेलसम्म, उनी यहाँ कार्यकारी प्रमुख चाहिँ हुन्जेलसम्म प्रधान न्यायाधीशको पद खिलराज रेग्मीले खल्तीमै राखेर लगेको हुनाले त्यसपछि चाहिँ नि प्रधान न्यायाधीश हुने दामोदर शर्माले कायम मुकायम मात्रै भएर बस्नु परेको परेन त। अब यस्तो चाहिँ मतलब के छ भने मनपरीको चाहिँ चलन हेर्नुहोस्, मनपरी आजदेखि हो र मनपरीको त साध्यै छैन यहाँ।
र ओलीले यो लगाएको आरोप सत्य हुन सक्छ भन्ने तपाईँको कुरा हो?
सत्य हुन सक्छ नि, किनभने भन्दै आएको, पहिले पहिले चाहिँ हाल्दै आएको, यो हालिदियो संवैधानिक निकायमा, यो हालिदियो फलानामा, यो हालिदियो भनेर भन्दै आएको, भन्दै हालिदिँदै आएको, गरिदिँदै आएको। अब एउटा भनौँ न लुज क्यारेक्टरको चाहिँ महिलालाई अब एउटाले भोग्दै आएको ठाउँमा अनि अर्कोचोटि भोग्न खोज्दाखेरि उसले इन्कार गर्यो भने रिस उठेको जस्तै मात्रै हो यो।
यो प्रसङ्ग मैले यहाँ उठेको हुनाले तपाईँलाई मैले यो गरेँ। यही अहिले वर्तमान अवस्थामा अर्को पनि विषय निकै पेचिलो ढङ्गले आइराखेको छ आनन्दराम सर। एउटा कुरा, शेरबहादुरजी प्रधानमन्त्री बनिसकेपछि, परमादेशले प्रधानमन्त्री बनाइदिइसकेपछि शेरबहादुरजीले आफ्नो मन्त्रीमण्डल पूर्णता दिन सक्नु भएको छैन। प्रचण्डजी 49 जनै प्रधानमन्त्रीलाई मन्त्रीका उम्मेदवार आफूले पठाउन नसकेको कारण चाहिँ 49 जना नै मन्त्री भएकाले, मन्त्रीको दावेदार भएकाले मैले सकिनँ, मेरो त दिमागै हेडेक भइसक्यो भनेर प्रचण्डजी भन्दै हुनुहुन्छ।
भनिरहनु भएको छ, भन्नु भएको छ, भन्नुभएको छ, भन्नुभएको छ।
अब यता मन्त्रीमण्डल पूर्ण हुन सकेको छैन, यो किन पूर्ण हुन सकेको छैन? र दोस्रो कुरा, यही बिचमा भारतीय मन्त्री सुटुक्क नेपाल आएर नेपाली जनतालाई पनि थाहा छैन, सरकारले जनतालाई पनि थाहा दिएको छैन, सरकारले थाहा नपाए जस्तो गरेर अभिव्यक्ति दिइराखेको छ।
दिइरहेको छ,
तर भारतीय मन्त्री सुटुक्क आए, सुटुक्क फर्केर गइसके, यहाँ खिचडी पाकेको पाकै छ।
गइसक्यो, पाकेकै छ।
यो के हो? यी मन्त्री किन आए, किन गए, देउवाको क्याबिनेट किन पूर्ण हुँदैन, यो बताइदिनुहोस् त।
हो हो हो। अब यो यसो छ हेर्नुहोस्, अब यो चाहिँ के छ भने यो पूर्णताको कुरा चाहिँ एउटा चाहिँ मतलब यो पनि एउटा सिलसिलाकै कुरा छ हेर्नुहोस्। जब हामी यहाँ चाहिँ मतलब कोलिसन गभर्मेन्ट भन्छौँ, कोलिसन गभर्मेन्ट भन्नाले उसलाई पनि मिलाउने, उसलाई पनि मिलाउने, छाया फाया मिलाउने होइन, के अरे त्यो मतलब उसको पनि कुरा सुनिदिने, उसलाई पनि मनाउने, उसको सबै कुरा मान्दा मान्दै यहाँनिर चाहिँ राष्ट्रको कुरा चाहिँ यहाँ चाहिँ अप्रासङ्गिक असान्दर्भिक बिचरा कहाँ हराउँछ, राष्ट्रका एजेन्डा चाहिँ हराउँछ कि यहाँ, किनभने उसको नि मान्दिनु पऱ्यो, उसको नि मान्दिनु पऱ्यो, या त कोलिसन हो नि त। अनि सबैले मिलेर शेरबहादुर देउवालाई चाहिँ भनौँ न, सबैले मिलेर चाहिँ म चाहिँ प्रधान न्यायाधीश समेत लागेर अब यसरी चाहिँ अब यहाँ हेर्नुहोस् न, तपाईँले अघि परमादेशबाट भनेर जुन एउटा भन्नुभयो नि, यहाँ हेर्नुहोस् त, अब यहाँ यसो भन्न नपाइने रे। अब एउटा कुरा कस्तो भने अब सर्वोच्च अदालतको परमादेशबाट चाहिँ प्रधानमन्त्री नियुक्त हुनुभयो भनेर दुनियाँलाई थाहा छ, थाहा छ, थाहा छ।
थाहा छ, होइन, हो भएकै त्यही हो।
तर यहाँ चाहिँ मतलब त्यो बोल्यो कि त्यहाँबाट चाहिँ मुक्का हान्यो, अहिले बजेर मुक्का हान्यो भनेर अस्ति माधव नेपालले अन्तर्राष्ट्रिय सम्बन्ध समितिमा हाउसको अन्तर्राष्ट्रिय सम्बन्ध समितिमा एउटा चाहिँ मतलब हाम्रो थारूजी एकजना होइन, एकजना थारू सांसदले चाहिँ मतलब त्यो कुरा त्यो शब्द उच्चारण उहाँको मुखबाट निस्क्यो होइन, निस्क्यो सन्दर्भमा प्रसङ्गमा त्यो निस्क्यो, निस्किया मात्रै थियो। हेर्नुहोस् त, उहाँ त बम बम भएर आगो भएर पुरै ज्वालामुखी विस्फोट हुनुभयो माधव नेपाल। र त्यो शब्द फिर्ता लिई त्यो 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 चाहिँ परमादेश सर्वोच्च अदालतको परमादेशबाट चाहिँ प्रधान न्यायाधीश नियुक्ति भएको भनेर चाहिँ त्यो शब्द फिर्ता लिई कि लिई होइन भने तँलाई निकालिदिन्छु, यहीँबाट निकालिदिन्छु, घोक्रे ठ्याक्कै लगाइदिन्छु। अब यस्तो हेर्नुहोस्, यस्तो भइरहेको छ। अब जब कि एउटा म एउटा सानो एउटा यही सन्दर्भमा एउटा कुरा भनिहालौँ। मेरो जिल्ला मकवानपुर हेर्नुहोस्, मकवानपुरबाट हामी चाहिँ सबैजना चाहिँ लागिमेली गरेर रूपचन्द विष्टलाई जिताइदिने राष्ट्रिय पञ्चायतको सदस्यमा दुईवटा सिट थियो त्यो मकवानपुरमा। रूपचन्द विष्टलाई अत्याधिक मतबाट जिताउनु पर्छ, अत्याधिक मतबाट। अब अर्कोले भन्दा यसले बढी मत पाउनुपर्छ भनेर लाग्ने नि सबैजना, जिताउने पठाउने। अब त्यहाँ गएपछि के गर्ने भने रूपचन्द विष्टमाथि चौतर्फी आक्रमण हुने, अहिले रविन्द्र मिश्रमाथि चौतर्फी आक्रमण जुन भइरहेको छ त्यस्तो आक्रमण चाहिँ नि उसलाई हुने हुन्थ्यो कि उसलाई चाहिँ नि भन्छ रूपचन्द विष्टमाथि हुने। अनि रूपचन्द विष्ट पनि अब त्यो दह्रो मान्छे, भित्रैदेखि चुरो दह्रो भएको मान्छे, ऊ पनि जब बोल्न ऊ पनि अब बोल्न हात उठाउँथ्यो, उसले पालो पाउँथ्यो। ऊ बोल्न थालेपछि मनोनित सांसदजीहरूले यस्तो कुरा भनिराख्नु भएको छ, मनोनित सांसदजीहरूले यो कुरा उठाइराख्नु भएको छ, मनोनित भने मनोनितका मनोनित लगाइदिन्थ्यो, मनोनित भन्न पाइँदैन, मनोनित भन्न पाइँदैन भनेर यिनीहरू कराउँथे। अनि उहाँले चाहिँ मतलब फेरि चाहिँ रूपचन्द विष्टले भन्नुहुन्थ्यो, हाम्रो चाहिँ मनोनित सांसदजीहरूले मनोनित नभन् भनेर मनोनित सांसदहरूले नै उच्चारण गरिरहनु भएको छ भनेर उनीहरू यो बडो रमाइलो दृश्य हेर्न हामी जान्थ्यौँ। अब अहिले चाहिँ वास्तवमा के छ भन्नलाई भने हाम्रो चाहिँ अन्तर्राष्ट्रिय सम्बन्ध समितिमा हाउसको त्यहाँनिर उहाँको मुखबाट निस्किहाल्यो एकजना थारू सांसदको,
हो नै, फेरि परमादेशबाट हो, सत्य कुरा हो।
हो परमादेशबाट। अब यो सत्य पचाउन नसकेर अनि सत्य पचाउन नसकेर माधव नेपाल बम बम हुनुभयो। अनि मैले त्यो घटना सम्झेँ। हेर्नुहोस्, अब यस्तो ताल छ, हामी अगाडि बढेकै छैनौँ क्या वास्तवमा। त्यो बेलामा जसरी चाहिँ रूपचन्द विष्टमाथि चाहिँ आक्रमण हुन्थ्यो त्यस्तै अहिले चाहिँ वास्तवमा अलिकति चाहिँ मतलब यो राष्ट्रका कुरा गऱ्यो भने, जनताका चाहिँ आवाजलाई मुखरित गऱ्यो भने अब त्यस्तो भइरहेको छ। तपाईँको चाहिँ के छ भन्नाले भने यथार्थ कुरा बोल्न नै नहुने भयो, सत्य कुरा बोल्न नै नहुने।
र त यो सत्य कुरा अब यो मन्त्री आए गए यो कुरा जनतालाई थाहा छैन। अब किन आए किन गए राज्यले थाहा नपाए जस्तो गतिविधि गरिराखेको छ।
थाहा छैन गरिरहेको छ।
अब यो प्रसङ्गले अब यता क्याबिनेट पूर्ण हुँदैन, विदेशी मन्त्रीको आवत जावत पनि गोप्य तरिकाको छ। अब यो स्थितिमा विभिन्न खालका विग्रहहरू पनि पैदा भइराखेका छन्। यो के को सङ्केत हो भन्ने कुरामा
होइन, यो त यसो छ हेर्नुहोस्, यो नयाँ सङ्केत होइन। हेर्नुहोस् के छ भन्नलाई भने नेपालमा हरेक गतिविधिमा इन्डिया चाहिँ त्यो उपस्थित हुनुपर्ने। तपाईँको 2007 सालको याद गर्नुहोस्, 2007 सालमा क्याबिनेटको बैठकमा लैन्सोरबाट इन्डियन राजदूत चाहिँ उपस्थित हुन अलिक ढिला भयो भने क्याबिनेटको बैठकै रोकेर बस्थे राजा त्रिभुवनले रोक लगाउँथे, ऊ नआउन्जेलसम्म बैठकै सुरु नगर्नु, चालु नगर्नु भन्थे। अब यसरी उनका पिएहरू, उनका चाहिँ मतलब त्यहाँ पिएमा आफ्नो चाहिँ त्यहाँ कोटरीमा, राजा त्रिभुवनको कोटरीमा अनि उसले भनेका मान्छे, उसले सिफारिस गरेका मान्छे मात्रै राख्थे राजा त्रिभुवनको कोटरीमा, आफ्नो कोटरीमा, टिममा, आफ्नो नजिकको टिममा। अब त्यसरी राख्ने र अनि त्यसपछि सम्पूर्ण कुराहरू चाहिँ उसको आया निर्देशनमा उसको लाइनबाट एक इन्च तलमाथि नपारिकन चल्ने चाहिँ त्यो बेलामा राजा त्रिभुवनले इन्डियाले जे भन्छ त्यही गर्ने भनेर अन्तिम निर्णय त्यतैबाट यो होमवर्क यसो गर्ने भनेर भने पख्नुहोस्, उता के भन्छन्, लैन्सर बुझौँ, दिल्ली बुझौँ भन्थे। अब त्यसरी चाहिँ हुँदै आएको चाहिँ म चाहिँ परम्पराको निरन्तरता यो अलिकति फरक रूपमा फरक शैलीमा भइरहेको छ, अहिले पनि भइरहेको छ। अब यी हेर्नु न, केपी ओलीकै ताल हेर्नु न। केपी ओलीले तपाईँको चाहिँ के छ भन्नाले भने अब यो अघिल्लो चाहिँ प्रधानमन्त्री हुँदाखेरिमा नाकाबन्दीमा स्ट्यान्ड लिएको कारणले यत्रो भोट आयो। हेर्नुहोस्, नाकाबन्दीमा स्ट्यान्ड लिएको कारणले त्यत्रो भोट आयो। तर पछिल्लो कालमा त उहाँको चाहिँ क्रियाकलापहरू त देखियो। उहाँको अहिले पछिल्लो कालमा चाहिँ क्रियाकलाप कसरी देखियो भने उहाँले चाहिँ भन्छ नि अब उतैतिर ढल्केर, उतैतिर सल्केर, उतैतिर निहुरेर अब उही पहिलेको चाहिँ महाकाली सन्धिको अनुमोदन गर्ने बेलामा को चाहिँ केपी ओली को सक्कली स्वरूपमा देखा पर्नुभयो उहाँ। भनेपछि यो त के छ भन्नालाई भने यहाँ हामी कहाँ कस्तो छ भन्नालाई भने जम्मै चाहिँ विदेशी शक्ति केन्द्रको चाहिँ भरमा विदेशी शक्ति केन्द्रलाई जिजु गर्ने, पुज्ने, विदेशी शक्ति केन्द्र उसैकोबाट चाहिँ चल्छ, उसैको। पहिले पहिले हामी दन्त्य कथा पढ्थ्यौँ कि पहिले पहिले पुरानो एसएलसीमा चाहिँ एउटा बोध विक्रम अधिकारीको एउटा किताबै थियो दन्त्य कथा सङ्ग्रह, त्यो पढ्नु पर्थ्यो, कोर्समा थियो। अनि त्यसमा के थियो भन्नालाई भने राक्षसहरू हुन्थ्यो, राक्षसहरू पनि हुन्थे त्यो बेलामा, दैत्यहरू हुन्थे दन्त्य कथामा। र ती दैत्यहरूको चाहिँ के हुन्थ्यो भन्नालाई भने तिनीहरूको प्राण चाहिँ फलानु ठाउँमा त्यहाँ नआनुन्जेलसम्म ऊ मर्दैन थियो। यहाँ जोसँग पनि चाहिँ गर्ने संसारमा चाहिँ उसको चाहिँ मतलब दिग्विजय चल्दै जाने, उसलाई मार्न नसक्ने, उसको प्राण चाहिँ अन्तै हुन्थ्यो। त्यहाँ नसिद्ध्याउन्जेलसम्म उसको प्राण चाहिँ नजाने। अनि त्यसले गर्दाखेरिमा अनि के थियो भने त्यहाँ ताक्न पर्ने भने जस्तै अब यहाँ हाम्रा यहाँ हेर्नुहोस् त राजनीति गर्नेहरू, राजनीतिक नेताहरूको सम्पूर्णको चाहिँ मतलब प्राण चाहिँ उहाँ चाहिँ साउथ ब्लक हेर्नुहोस्, दिल्ली, अनि दिल्लीमै छ सबै कुरा उहीँ छ भनेर अनि दिल्लीले जे भन्छ त्यो गर्दा गर्दै त्यो परम्परा बसेको अनुसार अहिले आउनु, यिनीहरूलाई भित्रभित्र यो चल्नु, यिनीहरूको विमर्श चल्नु। अब राष्ट्र देश जनताहरूको चाहिँ यहाँ चाहिँ कसैले पनि यहाँ हेर्नुहोस्, चाहे केपी ओली आउन्, चाहे शेरबहादुर देउवा आउन्, चाहे माधव नेपाल आउन्, अब यहाँ हेर्नुहोस् त, अब त्यति मात्रै गरेर तपाईँको चाहिँ म चाहिँ प्रधान न्यायाधीशले त कहाँसम्म गरे, यहाँ हेर्नुहोस् त प्रधान न्यायाधीशले त यति मात्रै गरेर यहाँ अहिले चाहिँ माधव नेपाललाई चोख्याइदिनुपर्छ भनेर उहाँ कसरी लाग्नुभयो। ललिता निवास जग्गा प्रकरणको मुख्य नायक नै माधव नेपाल हो, मुख्य नायक, मुख्य नै उहाँ नै हो, निर्णायक भूमिका नै उहाँकै छ, मुख्य नायक उहाँ छ। तर उहाँलाई कसरी जोगाउने भनेर सर्वोच्च अदालतको प्रधान न्यायाधीशहरू लाग्नुभयो त, उहाँहरू लाग्नुभयो र चाहिँ म जोगाइदिने भनेर चाहिँ कसरी लाग्नुभयो नि त, लाग्नुभयो चाहिँ। अब हेर्नु सबैलाई थाहा छ ललिता निवास जग्गा प्रकरणमा त यति खुराफाती, यति षड्यन्त्र, यति चाहिँ मतलब भ्रष्टाचारको पनि चरम नमुना, भ्रष्टाचार पनि चाहन्छु नि एउटा घिनलाग्दो भ्रष्टाचार हो त्यो ललिता निवास जग्गा प्रकरण बालुवाटारको।
अब विजय गच्छदारले भनिसके माधव नेपालको दबावमा मैले यो गरेको हो।
होइन, त्यो सबै हो क्या, उनीहरूको सबै थाहा छ, हामीलाई पनि थाहा छ, हामीलाई कण्ठ थाहा छ। तर अब उनीहरूलाई जोगाउनलाई चाहिँ प्रधान न्यायाधीश लाग्नुभयो कि लाग्नु भएन त? तपाईँको चाहिँ एनसेलकै बारेमा हेर्नुहोस् न, सर्वोच्च अदालत एनसेलमा नाङ्गिएको हेर्नुहोस् न, एनसेलमा कतिसम्म नाङ्गियो भन्ने कुराको बारेमा त हामी जग जाहेर छ। अब यसरी चाहिँ मतलब के छ भन्नालाई भने सर्वोच्च अदालत अब यो यही भनौँ न, तपाईँको चाहिँ यही फैसलाकै कुरा गरौँ, यो चाहिँ मतलब यो हामीले सोचेका थियौँ, हामीले सोचेका थियौँ, यो विषयमा छलफल पनि भएको थियो चाहिँ के होला त अब यो निर्णय फैसला के होला भनेर त्यो बेलामा होइन हामीले भनेका थियौँ संसद पुनर्स्थापन हुन्छ, संसद पुनर्स्थापन हुन्छ। किन भन्नालाई भने यो केपी ओलीको चाहिँ अलिकति यो जालझेल अब कपटहरू भयो यहाँ, किन कपट भयो भने त्यहाँनिर एन्टरटेनै गरिएन नि त। राष्ट्रपतिले आह्वान गर्ने, आह्वान गरिसकेपछि चाहिँ शेरबहादुर देउवाले लगेको चाहिँ हस्ताक्षर सहितको लगेको निवेदनलाई उसले इन्टरटेन नै गरेनन्, त्यसलाई प्रक्रियामै लगेनन्, प्रोसेस प्रक्रिया के पनि अगाडि नै बढाएनन्, त्यसलाई छुँदै छैनन्, एक किसिमले एन्टरटेनै गरेन। एन्टरटेनै नगरेपछि त त्यो त अलिकति चाहिँ त्यो गलत भन्दा नि महागलत भयो त त्यो त। त्यसो हुनाले त्यो उनले एन्टरटेनै नगर्ने अनि त्यसैको जरियाबाट चाहिँ यो संसद विघटनसम्म पुग्ने भने त त्यो त गलत छ, किन गलतै काम भएको छ, गलत काममा टेकेर अझ अर्को गलत काम भएको छ। त्यस हुनाले यो दुइटै कुराहरू गलत हुन्, यो दुइटै कुराहरूको फेरि रिभाइभ हुन्छ भनेर हामीले बोलेका थियौँ, तपाईँसँग मैले बोलेको थिएँ। तर अब कुरा के भयो त भन्नाले भने त्यहाँसम्म त हामी चाहिँ मतलब हामीले भनेको कुरा अनुसार भयो संसद पुनर्स्थापन र चाहिँ मतलब त्यो। तर हामीले चाहिँ के सोचेका थियौँ भने त्यो प्रक्रियामा लानुपर्छ, त्यो प्रक्रिया सुरु गर, किन प्रक्रियामा सुरु गर्नुहोस्, जहाँ प्रक्रिया रोकिया थियो त्यहीँबाट अगाडि बढा भनेर आदेश हुन्छ भनेर हामी सबैले अनुमान गरेका थियौँ। तर उहाँहरू त अगाडि बढेर त्यहाँदेखि मतलब के छ भने जुडिसियल एक्टिभिजम हुँदै कहाँ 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 पुग्नुभयो र फलानालाई नै प्रधानमन्त्री बना, फलानालाई नै बना भनेर नि तोक्नुभयो, यति घन्टाभित्र 28 घन्टाभित्र बना पनि भन्नुभयो, अनि त्यहाँबाट चाहिँ यो पनि यसो गर भनेर नि भन्नुभयो, उसो गर भनेर नि भन्नुभयो। ओ हो, त्यो त पहिले पहिले हाम्रो चाहिँ पहिले पहिले हुन्थ्यो कि तोक आदेश भन्थे, तोक आदेश चाहिँ मतलब अब बडे हाकिम कहाँ पुर्यायो भने बडे हाकिमले चाहिँ जुन ल यसो गर्नु भनेर चाहिँ जुन लेखिदिन्थ्यो त्यसमा त्यसलाई तोक आदेश भन्थे। तोक आदेश भन्दा नि चर्को उहाँहरूले गर्नुभयो। अब यसरी जुन गर्दै आउनु भएको छ, अब यहाँ त्यति चर्चामा नआएको विषय चाहिँ घनघोर डरलाग्दो घिनलाग्दो विषय चाहिँ माधव नेपाललाई चोख्याउनलाई उहाँहरूले गरेका कसरत, जबकि ललिता निवास जग्गा प्रकरणको मुख्य नायक नै माधव नेपाल हो, तर उहाँलाई चोख्याउनलाई हेर्नुहोस् त सर्वोच्च अदालतले लागेको एनसेलको लागि सर्वोच्च अदालतले चाहिँ मतलब पुरै रछानमै गिरेर चाहिँ एनसेलको लागि त्यतिसम्म तल ओर्ल्यो।
अब आनन्दराम सर, यसरी गलत फैसलाहरू हुँदै जाँदा अदालतप्रतिको मान्छेको हेर्ने दृष्टिकोण पनि बदलिँदै गएको छ, राजनीतिक पार्टी र नेताहरूलाई हेर्ने दृष्टिकोण पनि बदलिँदै गएको छ र समग्र अविश्वसनीयको स्थिति पैदा भइराखेको छ।
एकदम
अब यसले कतातिर लैजान्छ त, देशलाई कता लान्छ भन्ने एउटा चिन्ताको विषय छ।
होइन, यो चाहिँ
तपाईँहरू के हेर्दै हुनुहुन्छ, के देख्दै हुनुहुन्छ यो समग्र घटनाक्रम, जस्तो अदालतप्रतिको अविश्वास, तपाईँको सुरक्षा निकायप्रतिको अविश्वास, सरकारप्रतिको अविश्वास, पार्टीका नेताप्रतिको अविश्वास, हैन, यो जुन खालको विश्वास लोकतन्त्रमा हुन्छ ती कुराहरू सबै गुम्दै गएको स्थितिमा अब समाज राष्ट्र कतातिर जाने देखिन्छ, कस्तो हुन्छ?
अब यहाँ एउटा कुरा छ, हेर्नुहोस्, कुरा के छ भने तपाईँले लोकतन्त्र भन्ने शब्द उच्चारण गर्नुभयो। लोकतन्त्र भनेको जवाफदेहिता हो। लोकतन्त्र भनेको जवाफदेहिता हो। लोकतन्त्र चाहिँ जम्मा दुईटा कुरामा चाहिँ अनिवार्य नभइकन लोकतन्त्रै हुँदैन, जवाफदेहिता र पारदर्शिता। जवाफदेहिता पनि छैन, जिम्मेवारी बोध पनि छैन, पारदर्शिता त झन् छँदै छैन, छँदै छैन। अनि चाहिँ चाहिँ यहाँ हामी चाहिँ रटान लगाइरहेका छौँ। अब हुँदै नभएको, तत्त्व नै नभएको, सार तत्त्व नै नभएको, गुदी नै नभएको, गुणै नभएको वस्तुलाई यसो बोक्रा जस्तो बनाएर सुन्तला भनेर आँप भनेर देखाएको जस्तो, जबकि आँपको चाहिँ त्यहाँ गुदी नै छैन, सुन्तलाको त्यहाँभित्र चाहिँ सुन्तलाको रसै छैन, भित्र त खोक्रो रहेछ। अब त्यस्तो खोक्रो चिजलाई बाहिर यसो चाहिँ सुन्तलाको बोक्रा देखाएर सुन्तला भने जस्तो, बाहिर चाहिँ आँपको सर्लक्क आँप जस्तो देखाएर, सर्लक्क हेरेर आँप देखाएर लोकतन्त्र भनिरहेको छौँ हामी। लोकतन्त्रमा त जसरी चाहिँ हरेक विषयवस्तुको त गुदी हो नि त, आँप भन्ना साथ आँपको गुदी हो नि, त्यो के अरे सुन्तला भन्ना साथ सुन्तलाको रस हो नि त। तर त्यो चाहिँ छैन, बाहिरको बोक्रा मात्रै भएको लोकतन्त्र भएको भएन त। कि गुदी त यो हो, गुदी त तपाईँको जवाबदेहिता हो, गुदी त तपाईँको चाहिँ पारदर्शिता हो। एउटा जिम्मेवारी बोध नभएको, आफ्नो कर्तव्यको ख्याल नभएका यिनीहरू चाहिँ मनपरी गर्नेहरू। अब यसले गर्दाखेरि के छ भन्नाले जुन तपाईँले अहिले भन्नुभयो, यिनीहरूले त वास्तवमा हेर्नुहोस्, म तपाईँलाई एउटा
होइन, यिनीहरूका गतिविधिले अब समाजलाई, राष्ट्रलाई, राजनीतिलाई कतातिर लाने देखिन्छ, यो बताइदिनुहोस् त।
अब हेर्नुहोस्, अब यसले चाहिँ के भइरहेछ। अब तपाईँ सर्वेक्षण, तपाईँहरूले त अझ बढी सर्वेक्षण गर्नुभयो होला, मैले गरेको छु र मैले चाहिँ वास्तवमा यिनीहरूप्रतिको घोर वितृष्णा, यिनीहरूलाई त के भन्न थालेका छन् भन्नलाई भने यिनीहरूलाई त यो चाहिँ अझ विशेष गरेर अझ बढी त यो कम्युनिस्ट नेताहरूलाई न चाहिँ मतलब पोलिटिकल कल्चर छ, न चाहिँ वास्तवमा चाहिँ मतलब यो राजनीतिक कुनै किसिमको चरित्रै नभए। अब यसले गर्दाखेरिमा यिनीहरूलाई त भित्रभित्र कुहिएर सडेर डुङडुङदी गनाइरहेका, दुर्गन्ध फिजाइरहेका, विशेष गरेर अझ कम्युनिस्ट नेताहरूलाई गाली गरिरहेछ जनताले। र यो कुरा चाहिँ हामीले चाहिँ जनताको माझमा जाँदाखेरि बुझेको सत्य यही नै यथार्थ, तपाईँले पनि त्यही नै बुझिराख्नु भएको छ। अब अहिले चाहिँ जो यो चाहिँ जनताको भावना लिएर आउँछन् त्यो वास्तवमा भोलि जनताले आत्मसात गर्ला जस्तो लागिरहेछ। हुन त रविन्द्र
होइन, जनताको भावना आत्मसात गर्ने कुरा एउटा कुरा हो, तर अब अहिले समग्रमा तुरुन्तै यिनको विकल्प खोज्ने सम्भावना पनि छैन। भनेपछि अब जनता सन्तुष्ट हुने स्थिति पनि छैन। यसले त एउटा अराजकता र भाँडतिर मुलुकलाई लान्छ र समाजलाई नै एउटा चाहिँ अराजकतातर्फ मोड्ने काम गर्यो अहिलेको राजनीति र नेताहरूका चरित्रले भनेर पनि मान्छेहरू टिका टिप्पणी र चिन्ता व्यक्त गर्न थालेका छन्।
एकदम चिन्ता चाहिँ चिन्ता कस्तो हुन्छ भन्नलाई भने, चिन्ता चाहिँ कस्तो हुँदो रहेछ भन्नलाई भने, चिन्ता तपाईँको एउटा कुरा, एउटा विषय, एउटा तपाईँको के खत्तम भएर मान्छे त्यति चिन्तित हुँदैन जबसम्म उसँग अर्को विकल्प रहिरहन्छ।
बताइदिनुहोस् त यो के हो?
विकल्प हुन्जेलसम्म मान्छे घोर चिन्तामा निराशामा जाँदैन क्या, निराशामा जाँदैन। जबसम्म चाहिँ के छ भन्नलाई भने उसँग अर्को विकल्प हुन्जेलसम्म मान्छे निराशामा जाँदैन। पञ्चायत कालमा मान्छे निराश थिएन, जनता निराश थिएन। किन भन्नलाई भने त्यो बेलामा हामीले देखेका थियौँ नेकपा मालेका कार्यकर्ताहरू गाउँ गाउँमा बस्ती बस्तीमा पसेको मैले कार्यकर्ता धेरै थिएनन् तिनीहरूको। हेर्नुहोस्, त्यो 47 साल अगाडि तिनीहरूको चाहिँ सङ्गठित सदस्य भन्ने जम्मा 6000 चाहन्छन्, 6000 चाहन्छन् थियो जम्मा। मैले चाहिँ बुझ्दाखेरि 8000 भन्थे, तर 8000 नै थिएन, 6000 चाहन्छन् मात्रै थियो जम्मा। अब त्यो त्यति चाहिँ 8000 भनिदिनु, 8000 रहेछन् भने पनि आखिर त्यतिले गर्दाखेरिमा कत्रो प्रभाव किन थियो भन्नलाई भनेदेखि उनीहरूप्रतिको उनीहरूले चाहिँ जनताको विश्वास आर्जन गरेका थिए कि, र अनि त्यसले गर्दाखेरि जनता निराश किन भएन त भने पञ्चायती व्यवस्थाप्रतिको चाहिँ घृणा गर्नेहरू पनि निराशामा चाहिँ थिएनन्। निराशामा किन भन्नाले वैकल्पिक शक्ति छेउमै छ, वैकल्पिक शक्ति यी हामीसँग नजिकै छ, यी छ वैकल्पिक शक्ति, यी हुँदा हुँदा हामी किन निराश हुने भनेर नभएका हुन् नि त। तर अब अहिले चाहिँ कस्तो भइरहेछ भन्नलाई भने वैकल्पिक शक्तिको अभावले गर्दाखेरिमा यिनीहरू त कुहिएको मैले भनिहालेँ, यिनीहरू त भित्रभित्र कुहिएर सडेर डुङडुङदी गनाएर दुर्गन्ध फिजाइरहेका छन् यिनीहरू भनिहालेँ होइन। कम्युनिस्टहरू अझ बढी कुहिएका पनि भनिसकेँ। भनेपछि अब यसको चाहिँ विकल्प नदेखेर चाहिँ जनता छटपटेका हुन्। तपाईँ यिनीहरू बिग्रेको मात्र कारणले होइन, यिनीहरू सडेको मात्र कारणले होइन, यिनीहरूको अर्को विकल्प चाहिँ छेउमा नपाएर नदेखेर अब एउटा विकल्पको रूपमा प्रस्तुत भएको हेर्नुहोस्। अब चाहिँ हाम्रो रविन्द्र मिश्रजीहरूको साझा पार्टी भनौँ न, साझा पार्टी उहाँहरूको पनि एउटा चाहिँ हुन त अहिले जनताकै आवाज मुखरित गरिराख्नु भएको छ, उहाँले जनताकै आवाज मुखरित गरिराख्नु भएको छ।
तर अहिले अब विवाद छ, उहाँलाई पनि आलोचना छ।
विवाद त अब उहाँ होइन, त्यो विवाद तयार होस्, तपाईँले जनताको आवाज बोल्न थाल्नुभयो भने तपाईँलाई नै विवाद हालिदिन्छन्। यहाँ त यस्तो छ नि, यहाँ त यत्रो लगानी छ, हेर्नुहोस् सानो लगानी छ तपाईँको चाहिँ नेपालमा कम्युनिस्टहरू चाहिँ कम्युनिस्ट बढ्यो, किन बढ्यो कम्युनिस्टहरू, यो त बढ्न दिनु भएन भनेर अमेरिका चिन्तित हुने, अमेरिकाले होइन यहाँ चाहिँ मतलब यसलाई चाहिँ यसो गर्नु पर्यो, यो चाहिँ राजनीति नेपालको राजनीतिलाई जाततिर चाहिँ हुल्दिनु पर्यो, जाततिर मोडिदिनु पर्यो, त्यसपछि वर्ग सङ्घर्ष खत्तम हुन्छ, वर्ग सङ्घर्ष सिद्धिन्छ, वर्ग सङ्घर्ष सिद्धिसकेपछि कम्युनिस्टको जगै भत्किन्छ, कम्युनिस्टै रहँदैन। वर्ग सङ्घर्ष नभएको पनि कम्युनिस्ट हुन्छ, वर्ग सङ्घर्षको जगमा उभिएर कम्युनिस्ट पार्टी निर्माण हुन्छ। अब जगै भत्किसकेपछि भनेर अनि अमेरिकाले कति जानेको हेर्नुहोस् त उनीहरूले। अनि त्यसपछि नेपालको राजनीतिलाई जाततिर, जात सम्प्रदायतिर मोडिदिन पाए, अनि त्यसपछि वर्ग सङ्घर्ष सिद्धिहाल्छ, अनि बल्ल उनीहरूलाई सन्चो हुन्छ भनेर उनीहरू लागेका छन्, उनीहरू लागे। अब अर्कोतिर युरोपियन युनियन यहाँ चाहिँ वास्तवमा क्रिस्चियन मिसनरी बढाउने, क्रिस्चियन अब यहाँ 50 वर्षमा नेपालमा चाहिँ क्रिस्चियनको बाहुल्यता बहुमत पुरै क्रिस्चियनको चाहिँ म चाहिँ उ गर्ने प्रभुत्वमा जाने 50 वर्षको लक्ष्य राखेर उनीहरू आइरहेका छन् र त्यसले गर्दाखेरिमा उनीहरूको लगानी पनि ठुलो छ। यो क्रिस्चियन मिसनरीको प्रवर्धनमा उनीहरूको लगानी व्यापक छ। त्यसको लागि यहाँ चाहिँ वास्तवमा चाहिँ नेताहरूले चाहिँ त्यसको लागि जे जे गर्नुपर्छ, संविधानबाट चाहिँ हिन्दू राष्ट्र फालेर हुन्छ कि यता गरेर हुन्छ कि उता गरेर हुन्छ कि वास्तवमा चाहिँ अब भनौँ न, अब चाहिँ प्रचण्ड बाबुरामहरू त यो चाहिँ हाम्रो यहाँको चाहिँ हिन्दू समाजको वैदिक सभ्यताको सबै निमित्त नपार्न उहाँहरू त कसरी लाग्नुभयो, किनभने युरोपियन युनियनले त्यत्रो खोलो बगाएको छ, त्यसरी लागिराखेका छन्। त्यसले गर्दाखेरिमा त्यसरी लागिराखेका छन् र यो प्रदेश संरचना नभई भएन, साउथ ब्लकलाई दिल्लीलाई नभई भएन, ऊ लाग्यो। अब यसरी उनीहरूका एजेन्डाहरू यहाँ यत्रो चाहिँ लगानी सहित अब अझ दिल्लीको त अझ अर्को पनि छ। दिल्लीले त के गरिरहेछ भन्नाले भने दुईवटा कुराहरू यहाँ अहिले गरिरहेछ। एउटा चाहिँ के गरिरहेछ भने नेपाल बहुराष्ट्रिय राज्य हो भनेर प्रशिक्षण गरिरहेछ भित्रभित्र, बहुराष्ट्रिय राज्य, तराई अलग्गै हो, पहाड अलग्गै हो, नेपाल बहुराष्ट्रिय राज्य हो भनेर अहिलेदेखि मेन्टल्ली प्रिपेयर गरायो भने, माइन्ड सेट गराउन सक्यो भने पछि सर्लक्क अलग्याउन कति सजिलो हुन्छ। र अर्को कुरा के गरिरहेछ भने त्यो तराईको चाहिँ मैथिली भाषालाई फालेर किनारा लगाएर, भोजपुरी भाषालाई किनारा लगाएर हिन्दी नै लान पर्यो भनेर उनीहरूले चाहिँ जुन डिक्टेट गरिरहेका छ, निर्देश गरिरहेका छ, त्यही अनुसार चाहिँ लागिसके। हाम्रा यहाँ नेताहरू सबै लागिसके इन्डियाको चाहिँ लाइनबाट चल्नु पर्यो नि त। सब यहाँ त शक्ति केन्द्रको भरमा चल्ने हो, जनता हेर्ने होइन, राष्ट्र हेर्ने होइन यिनीहरूले त। अनि त्यसरी लागिराखेका उनीहरूकै चाहिँ लगानीबाट चलिराखेकाहरूलाई त तपाईँको राष्ट्रको आवाज निकालेपछि तपाईँले जुन भन्नुभयो रविन्द्र मिश्रले यसो भन्न साथै यिनीहरू चाहिँ चौतर्फी आक्रमण विवादमा ल्याउन खोजे भन्नुभएको छ नि, त्यो तपाईँ गर्नुहोस् त, राष्ट्रको आवाज निकाल्न थाल्नुहोस् त, सही आवाज निकाल्न थाल्नुहोस् त, सही आवाज निकाल्न थाल्नुहोस् त, तपाईँमाथि खनिन्छन्। अब तपाईँले अब यही भनौँ न, अब यो प्रसारण गर्नुहुन्छ भने तपाईँलाई नै यहाँ कतिजनाले चाहिँ अब भन्ने होला, तपाईँ जस्तो मान्छेले पनि अब यस्ता यो यसरी यो चाहिँ वास्तवमा यो अब यो के अरे धर्मनिरपेक्षताको विरुद्धमा यो हाम्रो के अरे हिन्दू राष्ट्र होस् भन्ने पक्षमा, यो हाम्रो चाहिँ के अरे यो प्रदेश संरचना खारेज होस् भन्ने पक्षमा तपाईँको पनि नजानेको किसिमले तपाईँ पनि आउनुभयो, के हो यो अब चाहिँ रिजालजी भनेर तपाईँ जीवन रिजालजी तपाईँलाई भन्नेवाला छन्, तपाईँलाई भन्छन्। भनेपछि रविन्द्र मिश्रलाई आक्रमण हुनु त स्वाभाविकै हो, किनभने त्यो त हामीले चाहिँ उसले त्यो कुरा प्रस्ताव राख्न साथ हामीले सोचिसकेका थियौँ। त्यस्ता तत्त्वहरू विदेशीहरूबाट सञ्चालित तत्त्वहरूले जाग्नै पर्यो नि, उहाँहरूको त त्यत्रो लगानी छ। त्यसले गर्दाखेरि रविन्द्र मिश्रमाथि आक्रमण हुनु स्वाभाविक हो र त्यसले चाहिँ रविन्द्र मिश्रलाई दुई किसिमले फाइदा हुन्छ। के हुन्छ भने जनताको आवाज बोल्ने त बरु यो पो रहेछ क्या भनेर बरु जनता चाहिँ उल्टो आकर्षित हुने हुन्छ। अनि त्यसले गर्दा यिनीहरूले जति होहल्ला मचाउँछन् जनतामा झन् रविन्द्र मिश्र स्थापित हुन्छ। तर रविन्द्र मिश्रको चाहिँ एउटा चाहिँ के छ प्रब्लम भने पहिले जनताको गुनासो, जनताले कति कुराहरू राख्न खोजे सुन्दैन, सुन्दै सुन्दैन भन्ने एउटा गुनासो छ उहाँको कार्यशैलीमा। जनताको आवाज सुनेन, रेस्पोन्स गरेन। हामीले कति कुरा पठाउँछौँ जवाफै दिँदैन, रेस्पोन्स पनि गर्दैन। हामीले अनि पठाउनु कि नपठाउनु, हामीले उहाँलाई चाहिँ केही कुराहरू चाहिँ राय सल्लाह सुझाव आफ्नो विचार केही राख्न खोज्यो, उहाँले सुन्दै सुन्नुहुन्न, अनि केही चाहिँ रेस्पोन्स नै गर्नुहुन्न। रेस्पोन्स नगरेपछि हाम्रो कुरा सुन्दै नसुने जस्तो हुन्छ, के जवाफै दिनुहुन्न भनेर उहाँ जनताको आवाज त्यो छ। त्यसले गर्दाखेरिमा उहाँले रविन्द्र मिश्रजीले जनताको आवाज सुन्ने, त्यसको जवाब दिने, रेस्पोन्स गर्ने पनि गर्नु पर्यो। जसले गर्दाखेरि उहाँका चाहिँ सङ्गठन विस्तार हुनु पर्यो, नेटवर्क विस्तार हुनु पर्यो, उहाँको सङ्गठन पार्टी विस्तार भएर जनतामा भिज्नु पर्यो, जनताको हुनु पर्यो, जनतासँग आत्मसात भएर जाओस् त वैकल्पिक शक्तिको लागि यहाँ राजनीतिक मैदान खाली छ। वैकल्पिक शक्तिको लागि राजनीतिक मैदान खाली छ। त्यो खाली भएको चाहिँ मतलब रविन्द्र मिश्रजीले लिए हुन्छ।
अनि त्यो तपाईँको शुभेच्छा भयो, उहाँप्रतिको एउटा भावना तपाईँको रह्यो, एउटा वैकल्पिक शक्ति निर्माण होस् भन्ने तपाईँको चाहना अनुरूप तपाईँले दिनुभयो अभिव्यक्ति, ठिक छ। तर अब यहाँ वैकल्पिक शक्ति निर्माण गर्ने भन्दा पनि निर्माण गर्ने बाटो कसरी छेक्ने भन्नेहरूको बोलबाला चलेको छ होइन।
छ छ छ छ
अब निर्वाचनद्वारा जनताको जनादेश लिएर जाने कुरामा ओलीजी अगाडि बढ्नुभयो, सर्वोच्चले परमादेश गरेर ओलीजीका धरना सोहान दियो।
गरिदियो गरिदियो।
अब यस्तो बेला फेरि देउबाजीको कार्यशैली अर्को विवादमा परेको छ। आर्जु राणा देउवाका बिजनेस पार्टनर ल्याएर मन्त्री बनाउनु भयो भन्ने अहिले चाहिँ प्रस्ताव चर्चा उठेको छ। उहाँले आफ्ना बिजनेस पार्टनरलाई, श्रीमतीका बिजनेस पार्टनरलाई ल्याएर मन्त्री बनाइदिनु भयो भनेर अहिले आलोचना उठेको छ। र देउबाजी ओलीले गरेका सबै निर्णय उल्टाउँदै हुनुहुन्छ। राजदूत फेर्नेदेखि लिएर प्रदेश प्रमुखहरू समेत फेर्ने कुरामा देउबाजी लाग्नु भएको छ।
लाग्नु भएको छ।
मन्त्रीमण्डल पनि पूर्ण भएको छैन। अब कसरी जाने देखिन्छ, चित्र कसरी देखिन्छ बताउनुहोस् त।
होइन, चित्र त
किन देउबाजीको त पहिलो पाइलो नै खराब ढङ्गले अगाडि बढेको मान्छेहरूले आलोचना गर्न थाले।
बढ्यो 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 आउँदाखेरिमा सुरुबाटै उहाँले चाहिँ के छ भने प्रतिशोधको हिसाबबाट चल्नुभयो। जबकि चाहिँ यति छिटो प्रतिशोधको हिसाबमा केपी ओलीले पनि गएको थिएनन्। केपी ओलीले अब त्यहाँ उहाँकै चाहिँ सासु आमा चाहिँ त्यो जापानमा त्यत्रो आलोचना भयो, साह्रै ठुलो आलोचना। जापानका चाहिँ भएका नेपालीहरूले सधैँ आलोचना गरेका थिए होइन, आर्जु देउवाको आमा भनौँ न, उहाँको त्यत्रो राजदूत बनाएको, अब चाहिँ उहाँको चाहिँ पर्फर्मेन्सलाई लिएर धेरै आलोचना हुँदाखेरि पनि अब शेरबहादुर देउवाजीसँग प्रत्यक्ष सम्बन्धित भएको नाताले, त्यति नाताले उहाँले शेरबहादुर देउवाजीको त कति मान्छेहरू चाहिँ संवैधानिक निकायहरूमा उहाँले हालिदिनु पनि भएको छ, हाल्नु भएको छ।
ओलीजीले हाल्नु भएको थियो।
त्यसले गर्दाखेरिमा चाहिँ प्रतिशोधको हिसाबमा चाहिँ ओलीजीभन्दा 10 कदम अगाडि बढेर शेरबहादुर देउवाजी देखिनुभयो वास्तवमा। भन्न त यहाँ के भन्थ्यो भनेदेखि उहाँ अझै उदार हुनुहुन्छ कि भन्ठाने होइन रहेछ। रामचन्द्र पौडेललाई सङ्कीर्ण, माधव नेपाललाई कुण्ठाग्रस्त भन्थे राजनीतिमा, माधव नेपाललाई कुण्ठाग्रस्त, के अरे हाम्रो रामचन्द्र पौडेललाई सङ्कीर्ण भन्थे। त्योभन्दा पनि अझै सङ्कीर्ण पर्फर्मेन्समा त अझ काम कारबाहीमा त शेरबहादुर देउवा त्योभन्दा पनि सङ्कुचित अझ सङ्कीर्ण, यति छिटो चाहिँ पद बहाली गर्न पाएको छैन, प्रतिशोधतिर जानुभयो उहाँ। अब अर्को कुरा चाहिँ के देखिन्छ भन्नलाई भने यो यहाँ हेर्नुहोस्, यहाँ रोग एकातिर छ होइन, उपचार अर्कोतिर गरे जस्तो गरेर हुँदैन क्या। रोग यहाँ के छ भने राज्य व्यवस्थामै छ, राज्यको चरित्रमै छ, राष्ट्रिय चरित्र निर्माणमै छ। यहाँ हेर्नुहोस्, राष्ट्रिय चरित्रै भताभुङ्ग भइरहेको छ यहाँ हेर्नुहोस्। त्यसले गर्दाखेरिमा देख्नु भएन यहाँ चाहिँ वास्तवमा कस्तो भन्नाले भने हामी जनता पनि त्यस्तै छौँ, हो हल्लामा कुद्ने। अब यही भनौँ न, तपाईँको चाहिँ रविन्द्र मिश्रजीले त्यो राखेको प्रस्तावमा त उहाँले के राख्नुभएको भने जनमत सङ्ग्रह गराउन यो धेरै जनताको आवाज आयो होइन, यो दुईवटा विषयमा, प्रदेश संरचना खारेज गर्ने विषयमा र चाहिँ म चाहिँ यो के अरे धर्मनिरपेक्षताको विषयमा पनि धेरै आवाज आयो। जनमत सङ्ग्रह गराइदियो। जनमत सङ्ग्रह भन्ने शब्दै सुन्न नहुने के हो त त्यो? जबकि स्विजरल्यान्डमा जनमत सङ्ग्रह चाहिँ कति आवाज आउन साथ जनमत सङ्ग्रह हुन्छ, एउटा कुरा भनौँ न। अर्को कुरा यहाँ के देखियो त भन्नाले भने के देखियो, यहाँ नेपाली समाजको मनोविज्ञान चाहिँ उनीहरूले बुझेका छन्, यहाँका धूर्त नेताहरू र विदेशी शक्ति केन्द्रले सबभन्दा बढी बुझेका छन् हेर्नुहोस्। जसले गर्दाखेरिमा नेपाली जनताको मनोविज्ञान चाहिँ के रहेछ भने हल्लाको पछि लाग्ने, तेरो कान लग्यो भनेर कसैले भनिदियो भनेदेखि आफ्नो कान छाम्ने होइन, त्यही कागको पछि त हो, कागले लग्यो तेरो कान, कागले लग्यो भनेपछि कागकै पछि दगुर्ने चाहिँ हामी नेपाली जनता रहेछौँ र आफ्नो कान पो छाप्नुपर्छ, लय हो कि भनेर त आफ्नै कान छामे पत्ता लाग्थ्यो नि। भनेपछि तथ्यबाट सत्य पत्ता लगाउन छोडेर हल्लाको पछि लाग्ने हामी नेपाली जनता र यसको फाइदा लिइरहेका छन् धूर्त नेता र विदेशी शक्ति केन्द्रहरूले। त्यसको लागि यहाँ के भइरहेछ भन्नलाई भने उनीहरूको सबभन्दा बढी लगानी यहाँ ठुला ठुला आइकन, ठुला मिडियामा मजाको लगानी छ, ठुला मिडियाहरूमा मजाको लगानी छ र उनीहरूले हल्ला बोलबाट उनीहरूको एजेन्डा स्थापित हुन्छ। हल्ला बोलबाट सुरु गर्नु एजेन्डा स्थापित गर्नलाई। अनि नेपाली जनताको त त्यही हो, अब जसले बढी हल्ला मचाउन सक्यो, घनघोरको गर्जेर पुरै गुन्जायमान आकाश गुन्जायमान गर्न सक्यो, अनि त्यसपछि त्यो विषय नै पुरै हल्ला छ्यापथ्याप्ती चौतर्फी पुरै मेचीदेखि महाकालीसम्म पुरै आकाश जमिन काहीँ बाँकी छैन, पुरै वातावरण त्यो एजेन्डा त्यही हल्लाले छ्याप भएको छ चाहिँ पुरै त्यही विषयलाई चाहिँ स्थापित गरिदिने, हल्लाबाट स्थापित गरिदिइसकेपछि सजिलो, कति सजिलो, नेपालमा जति सजिलो काहीँ पनि छैन भनेर विदेशीहरूले भन्न थालिसके। किनभने अब हल्ला बोलबाट चाहिँ एजेन्डा स्थापित गरिदिइसकेपछि भइहाल्ने, त्यति सजिलो छ। र त्यसको लागि मिडियामा लगानी गरिदिइराख्ने, मिडिया किन्ने, अब मिडिया मार्फत यहाँ यसरी चाहिँ भइरहेको छ हेर्नु। त्यसले गर्दाखेरि तपाईँले अब भविष्यको कुरा गर्दाखेरिमा पनि गाह्रो छ हेर्नुहोस्। किन भन्नलाई पनि नेपाली जनताको मनोविज्ञान यो छ, नेपाली जनता पनि अलिक चेतनशील नभए हो कि, जागरुक नभए हो कि, वस्तुनिष्ठ हुनुपर्ने, नेपाली जनता वस्तुनिष्ठ हुनुपर्ने र तथ्यबाट सत्य पत्ता लगाउनु पर्छ भनेर त्यो सूत्रलाई घोक्नुपर्ने, त्यो सूत्र बोक्नुपर्ने, जो तथ्यबाट सत्य पत्ता लगाउनुपर्छ भनेर त्यो उही तेरो कान ल कागले ल, त्यो कागले ल भने कागेको पछि दौड्ने होइन कि आफ्नो कान छामेर हो कि होइन भनेर आफ्नै कान छामे भइहाल्थ्यो। अब त्यसरी तथ्यबाट सत्य पत्ता लगाउनेतिर नलगेर हल्लाको पछि कुद्ने चाहिँ नेपाली जमात, नेपाली जनता भएपछि उनीहरूले फाइदा लिइरहेका छन् र यो फाइदा अझै पनि लिने भएर यो अहिले राष्ट्रको चाहिँ मतलब यो हेर राष्ट्रिय पद्धति, कार्यशैली, राष्ट्रिय चरित्रकै नै ह्रास भइसकेको छ। हेर्नुहोस् त तपाईँको चाहिँ त्यो विजय शाहीको हेर्नु, त्यो एउटा त्यसले समेत हेर्नुहोस् त नेपाल त्यसले समेत प्रयोग गर्यो यो हाम्रो चाहिँ मतलब नेपाली जनताको मनोविज्ञान हल्ला बोल हल्लाबाट सबै कुरा हुन्छ भनेर उसले पनि विजय शाही एउटा फुच्चेले समेत ल हेर्नुहोस् त अब नेपाली जनताले बेकुफ बनाएको एउटा विजय शाहीले के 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 गरेर नौटङ्की गरिरहेको छ त्यसले, र हामी चाहिँ मतलब यत्रो त्यत्रो जमात सबै उसको पछि लागिरहेको छ। त्यो केही न केहीको त्यो नौटङ्की फ्रड फेक चाहिँ अब त्यो कुरा हुँदा हुँदै पनि अब त्यही विजय शाहीको पछि लाग्ने एउटा ठुलो जमात तयार भइरहेछ।
होइन, एक दुईवटा शाहीहरू नि त्यसरी लागिरहेछन्, अब तिनै शाहीले पनि भ्रम फैलाइराखेका छन् होइन।
हो त ज्ञानेन्द्र शाहीको पनि सुरुमा त अझ त्यही नै थियो नि। ज्ञानेन्द्र शाहीको उसको चाहिँ कहिले चार्टर्ड एकाउन्टेन्ट पढेर आयो भन्ने, कहिले उहाँ चाहिँ नि विदेशको त्यत्रो ठुलो संस्था नासा जस्तो त्यस्तो संस्था अन्तर्गतको उसलाई चाहिँ मलाई चाहिँ यत्रो ठुलो जब छोडेर आएको भन्ने, कहिले यति यसो गर्दै आएको भन्ने, उसका सबै फल्स निस्केपछि हामीले नै गरायौँ नि त्यसलाई, के हो यस्तो फल्स कुरा गरेर तपाईँ अभियन्ता बन्ने भनेपछि त्यो कुरा च्यापचुप चाहिँ बन्द गर्यो। अझै पनि उसका कुराहरू आइरहेछन्, श्रीमतीकै बारेमा ढाँटढुट गरिराखेको, श्रीमतीकै कुरा लुकाइराखेको आइरहेछ, उसको चाहिँ बोलीमा छुच्च्याइको कति छुच्चो बोले, मैले नै भनेको छु उसलाई, तपाईँ कति छुच्चो बोल्नुहुन्छ हो, छुच्चो बोल्नलाई त छ छैन। गोकुल प्रसाद बाँसकोटा छन्, सूर्य थापा छन्, गाली सम्राट हाम्रो खगेन्द्र सङ्ग्रौलाजी हुनुहुन्छ, भइहाल्यो नि, तपाईँ किन छुच्चो बोल्नु पऱ्यो भनेर मैले भनेको छु भेटेको बेला। भनेपछि तर अब यस्ता मान्छेहरूलाई चाहिँ हामी बोकेर हिँडिरहेछौँ चाहिँ विजय शाही होइन, विजय शाहीहरू सबलाई चाहिँ मतलब के छ भने यो किन भयो त भन्नलाई भने हामी नेपाली जनताको मनोविज्ञान बुझेका छन् कि नेपाली जनता हल्ला बोलबाट चल्छ, हल्लाको पछि कुदिहाल्छ हल्ला, अनि यिनीहरूले हल्ला बोलबाट आफ्नो एजेन्डा स्थापित गर्छन्, अनि त्यो अरूले गर्ने हामी पनि गरौँ भनेर यिनीहरूले पनि प्रयोग गरे, त्यसरी नै भइरहेको छ। र तपाईँले भविष्यको कुरा गर्दाखेरिमा अब नेपाली जनता जागरुक नहुने हो र यसै गरी हल्लाको पछि कुद्ने हो भने, लय लयमा कुद्ने हो भनेदेखि यहाँ चाहिँ वास्तवमा शेरबहादुर देउवा आउन् कि प्रचण्ड आउन् कि माधव नेपाल त को त देखिहाल्यो अस्ति पनि एउटा शब्द उसले चाहिँ बोलेको कुरा चाहिँ परमादेशबाट चाहिँ म चाहिँ प्रधानमन्त्री नियुक्त भएको भनेर भन्दा आगो आगो ज्वालामुखी नै विस्फोट भएको थियो माधव नेपालको भर्खरको 4 दिन अगाडि के अरे अन्तर्राष्ट्रिय सम्बन्ध समिति हाउसको अन्तर्राष्ट्रिय सम्बन्ध समितिको बैठकमा। अब त्यसरी चाहिँ मतलब उहाँले त्यसलाई आउट पनि भन्नुभयो, त प्रयोगैहाल पनि भन्नुभयो त्यो थारू एउटा सांसदलाई। भनेपछि उहाँहरू यस्ता मान्छे हुनुहुन्छ, यस्ता मान्छेलाई हामी राष्ट्र सुम्पेर र हामी नेपाली जनताको यो मनोविज्ञान चेतनाको स्तर, यो मनोविज्ञान लिएर र यस्ता नेताहरू, धूर्त नेताहरू, यस्ता चलाक छट्टु नेताहरू र विदेशी शक्ति केन्द्रको एजेन्डा बोकिराखेका छन्, यही लादिराखेका छन्। यो अवस्थामा तपाईँ भविष्यको लागि धेरै चाहिँ सुन्दर कल्पना नगर्नुहोस्, तपाईँलाई फेरि चाहिँ निराश हुनुपर्छ।
अब नि आनन्दराम सर, यो कुरा गर्दै गर्दाखेरि अहिले पछिल्लो समय एमाले भित्रको गन्जागोल पनि निकै चर्चाको विषय छ र अझैसम्म टुङ्गो लागेको स्थिति छैन र माधव नेपाल बिनाको एमाले एकीकरणको प्रसङ्ग चर्चाहरू पनि उठेका छन्।
छैन छैन, उठ्या छैन।
यता माधवजी के भन्दै हुनुहुन्छ भने केपी ओलीकै विश्वास छ भने गए हुन्छ भनेर आफ्ना साथीहरूलाई भने भन्ने खालको कुरा पनि आइराखेको छ। अब माधवजीले खोजेको के हो, ओलीजीले खोजेको के हो र एमालेको अब पार्टी जीवन, एमालेको एकता कतातिर मोडिने देख्नुहुन्छ, के देख्नुहुन्छ यो माधव र ओलीको किचलो अहिलेसम्म नमिल्नुका पछाडि के देख्नुहुन्छ तपाईँ?
यसो छ हेर्नुहोस्, यसको सुरुवातै जम्मा यतिबाट भएको छ। हेर्नुहोस्, सुरुवातै कस्तो भएको छ भन्नलाई भने माधव नेपालजीले एकलौटी चलाउनु भएको, 15 वर्ष त एकलौटी नै चलाउनु भएको। त्यो बेलामा के थियो भन्नलाई भने नेकपा एमालेको विधानअनुसार महासचिव अल इन अल हुन्थ्यो, त्यसमा कुनै पदाधिकारी नै थिएन, कुनै पदाधिकारी थिएन। केन्द्रीय कमिटीमा कुनै पदाधिकारी थिएन, अल इन अल उसको चाहिँ मतलब के छ भने त्यो महासचिव चाहिँ अल इन अल हुन्थ्यो।
कुनै पदाधिकारी नै थिएन, पदाधिकारी बिन 15 वर्ष उहाँले अल इन अल भएर चलाउनु भयो कि। अनि त्यसरी चाहिँ मतलब अल इन अल भएर चलाएको उहाँ होइन, उहाँ एकल निर्णयबाट चल्थ्यो त्यहाँ त्यो बेलामा 15 वर्ष एमालेको होइन। त्यसरी चलाउने उहाँ चाहिँ उहाँको अल इन अल भएर चलाएको माधव नेपाल अब अहिले आएर केपी ओली चाहिँ अध्यक्ष, जबकि उहाँलाई चाहिँ मतलब त्यो स्थितिमा पुर्याउन टिकाउनमा केपी ओलीको भूमिका ठुलो छ, त्यो चाहिँ हामीले देखेको। तर उहाँले त्यो चाहिँ कृतज्ञ भएर केपी ओलीलाई कुनै पनि हालतमा अध्यक्ष हुन नदिनलाई उहाँले धेरै अन्तिमसम्म प्रयत्न गर्नुभयो र केही सिप लागेन र केही सिप नलागेर मात्रै अध्यक्ष चाहिँ नत्र भने उहाँले हुनै नदिने भनेर अन्तिमसम्म लाग्नु भएको थियो। तर जब अध्यक्ष हुनुभयो त्यसपछि उहाँलाई अध्यक्षको रूपमा चाहिँ मन चित्तले स्वीकार्नु भएन, उहाँले स्वीकार्दै स्वीकार्नु भएको छैन, नेभर। उहाँलाई अध्यक्षको हैसियतमा उहाँले स्वीकार्नु भएन, स्वीकार्दै स्वीकार्नु भएन। त्यहीँबाट सुरु भयो यो जम्मै टसलहरू, त्यहीँबाट सुरु भएर यहाँसम्म आइपुग्यो। हेर्नुहोस् होइन, माधव नेपालले केपी ओलीलाई अध्यक्ष चाहिँ ऊ चाहिँ हुन चाहिँ भए, तर उनले उनको मन चित्तले ग्रहणै गरेन, स्वीकारेन। त्यहीँबाट चाहिँ मतलब सुरु भएको टसल यहाँसम्म आइपुगेको हो। त्यसरी चाहिँ वास्तवमा के छ भन्नाले केपी ओली ठिक मान्छे त म भन्दिनँ, किनभने यो महाकाली सन्धि अनुमोदन गर्दाखेरिमा तिनलाई सब जनताले, नेपाली जनताले साह्रै घिन मानेका मान्छे हुन्। जबकि नेपाली महाकाली सन्धि गर्ने शेरबहादुर देउवा, पशुपति शमशेर जलस्रोत मन्त्री थिए र परराष्ट्रमा प्रकाश चन्द्र लोहनी थिए। उनीहरू गएका दिल्लीमा, उनीहरू दिल्लीमा गएर त्यहाँ दिल्लीमा भ्रमणमा त्यो हस्ताक्षर भएको, हस्ताक्षर गर्ने प्रकाश चन्द्र लोहनी, शेरबहादुर देउवा, उनीहरू गएको मुख्य एजेन्डा नै त्यो महाकाली सन्धिको हस्ताक्षर थियो। तिनैजना गएका थिए, तिनैजना सहितको टोली गएका थिए र उहाँहरूले हस्ताक्षर गरेको, हस्ताक्षरमा प्रकाश चन्द्र लोहनीको भए पनि होइन, तिनैजना बसेर हस्ताक्षर गरेका छन्। साक्षी किनारका यिनीहरू साक्षी बसेर गरेका छन्। अब यसरी चाहिँ भएको चाहिँ महाकाली सन्धि गर्ने त उनीहरू हो नि, तर बदनाम को भयो त? केपी ओली भयो भएन महाकाली सन्धि, किनभने त्यो अनुमोदन गराउनु पर्थ्यो, दुई तिहाई चाहिन्थ्यो, दुई तिहाईलाई एमाले चाहिने भयो, दुई तिहाई पुर्याउनलाई एमाले चाहिने हो। अनि एमाले चाहिनलाई अनि त्यसपछि चाहिँ केपी ओली लाग्यो हेर्नुहोस्, त्यो अनुमोदन गर्नलाई दुई तिहाई पुर्याइदिनुलाई एमालेको तर्फबाट चाहिँ मतलब के छ भने यो महाकाली सन्धि अनुमोदन गराउनुमा भूमिका उहाँले खेलिदिने भनेर उहाँ लाग्नुभयो र यसरी लाग्नुभयो कि जबकि महाकाली सन्धिको सूत्रधार माधव नेपाल हुन्। 2051 सालमा उनी विदेश मन्त्री हुँदाखेरिमा उनले नै यो खाका पेस गरेका, यो महाकाली सन्धिको पहिलोचोटि यो कन्सेप्ट पेस गर्ने, यो खाका पेस गर्ने यो हुन् माधव कुमार नेपाल हुन्। 2051 सालमा विदेश मन्त्री, उप प्रधानमन्त्री विदेश मन्त्री हुँदाखेरिमा 2051 सालमा दिल्ली भ्रमण जाँदा उनीहरूले पेस गरेको खाका अनुसार नै अगाडि बढेर 53 सालमा चाहिँ यो भनौँ न डेढ वर्षमै यो चाहिँ भयो, डेढ वर्षमै यो भयो। अब त्यो तर माधव कुमार नेपाल भन्दा पनि बदनाम हुने बेलामा अरू सबै यहाँ चाहिँ सन्धि गर्नेहरू पनि काम भएन होइन, हिङ लागेन, ऊ फिटकेली चोखा भने जस्तो। अब चाहिँ म चाहिँ अब तर बदनाम चाहिँ को भयो त भने केपी ओली भयो। किन भयो भने वकालत बढी गरे हुनाले जनताले घिन माने, बढी वकालत गरेका थिए। अब त्यसरी गरेका मान्छे हुन्। त्यसले गर्दाखेरि यहाँ के देखिन्छ भन्नलाई भने यो
अब एकता सम्भव छ कि छैन? यिनीहरूको बिचको एकता सम्भव छ कि छैन? माधव बिनाको एमाले एकता हुन्छ कि माधव सहितको एकता हुन्छ कि? अब के होला एमाले भित्रको एकताको स्थिति बताइदिनुहोस् त।
होइन, अब यसो छ, अब लागेको चाहिँ यसो छ, हेर्नुहोस्, माधवजी
तपाईँलाई लागेको माधवजी एकतामा जाँदैनन्, पार्टी फुटाउन लागेका हुन् माधवजी?
एकदम लागेका हुन्, त्यो प्राविधिक कारणले मात्रै रोकिया, त्यो 40%को त्यो ऐनमा जुन छ त्यति कारणले रोकिया। अनि पार्टी फुटाइ नै सकेका हुन्, फुटाउन लाग्यो भनेर फुटाइ नै सकेका हुन्।
यो फुटका पक्षमा ओली बढी हो कि माधवजी बढी हो तपाईँको दृष्टिमा?
होइन, अब चाहिँ
किन यहाँ त प्रचण्डलाई दोष लाउने पनि छन् त यसमा, प्रचण्डले एमाले फुटाउने षड्यन्त्र गरे भन्ने।
होइन, दोषी त बढी माधव नेपालै सरासर दोषी देखिन्छन्, माधव नेपालै दोषी देखिन्छन्। किनभने उनले यत्रो वर्ष चाहिँ केपी ओलीले उनलाई कहाँ थापेका थिए त्यत्रो वर्षसम्म होइन। त्यो महाकाली सन्धिमा पनि आफू बदनाम सकेर भने माधव नेपाललाई जोगाएका हुन् उनले, धेरै कुरामा जोगाएका छन्। त्यही एमालेमा के अरे वामदेव गौतमले के अरे महासचिव हटाउनलाई भनेर बहुमतभन्दा पनि अत्याधिक बहुमत पुर्याएर चाहिँ म चाहिँ ठ्याक्क पुर्याएको थियो क्या उसमा बैठकमा, केन्द्रीय कमिटीको बैठकमा। केन्द्रीय कमिटीको बैठकमा महासचिव हटाउने प्रस्तावमा वामदेव गौतमले बहुमत मात्र होइन अत्याधिक बहुमत पुर्याएका थिए। तर केपी ओलीले अनेक गरेर जोगाइदिएका हुन्, यसरी जोगाइदिएका, त्यसरी जोगाउँदै जोगाउँदै आएका हुन्। त्यो बेला 15 वर्षसम्म त्यहाँ चाहिँ अल इन अल एकलौटी चलाउन चाहिँ उनीहरूले गराएको, उनीहरूले कहाँ थापेको। तर अहिले आएर चाहिँ म चाहिँ के छ भन्नलाई भने यसरी मडारिया मडारिया गएर अब प्रचण्ड पथतिर, प्रचण्डको पुच्छर भएर प्रचण्ड पथतिर लागेर अब प्रचण्डको पछि लागेर कहीँ भलो कल्याण हुन्छ।
अब आनन्दराम सर, हामी कुराकानीको अन्तिम चरणमा छौँ। तपाईँले भनिहाल्नुभयो अब पार्टी विभाजनतर्फै माधवजी अगाडि बढ्ने देखिन्छ भन्ने तपाईँको विश्लेषण रह्यो।
एकदम एकदम हो, एकदमै हो।
अब हामी कुराकानीको अन्तिम चरणमा छौँ। जाँदा जाँदै नेपाली सेनाको सेनापतिमा कार्यवाहक प्रधान सेनापतिको जिम्मेवारी पाएका छन् तपाईँको प्रभुराम शर्माले र पूर्णचन्द्र थापाको यही भदौ 24मा कार्यकाल सकिँदैछ। पूर्णचन्द्र थापाले नेपालको सुरक्षा अर्थात् नेपाली सेनाको भूमिकाबाट मुलुकलाई निकास दिने सन्दर्भमा केही कदम उठाउन सक्छन्? यिनी चाहिँ राष्ट्रप्रति अलिक जिम्मेवार प्रधान सेनापति हुन् र उनी अलिकति आम सुधार चाहन्छन् भन्ने खालको जे प्रचार गरिएको थियो त्यो अनुरूप उनले काम गर्न सके कि सकेनन्? पूर्णचन्द्रको कार्यकाल बाहिर एउटा नागरिक दृष्टिले हेर्दा कस्तो रह्यो र अहिले आउने प्रभुराम शर्माको बारेमा तपाईँ के भन्न चाहनुहुन्छ? यो कस्तो खालको नेतृत्व आयो सेनामा बताइदिनुहोस् त।
अब यसो छ हेर्नुहोस्, कुरा के छ भन्नाले भने पूर्णचन्द्र थापाभन्दा अगाडि राजेन्द्र छेत्री CNC हुँदाखेरिमा यो नेपाली सेना पुरै भ्रष्टाचारको आलमै चुर्लुममै डुबाएको थियो, पुरै भ्रष्टाचारमय भएको थियो। तर यिनले कमसेकम त्यसलाई चाहिँ त्यो भ्रष्टाचारको आलबाट उतार्नमा चाहिँ उनले गरेको प्रयास चाहिँ हामीले देख्यौँ पूर्णचन्द्र थापाले, होइन?
पूर्णचन्द्र थापा।
त्यो अघिल्लो उनीभन्दा अघिल्लोले त भ्रष्टाचारको आलमै चुर्लुममै डुबाइहाल्यो राजेन्द्र छेत्रीले। तर त्यसलाई चाहिँ त्यो उनले भ्रष्टाचारको आलमा डुबाएको नेपाली सेनालाई भ्रष्टाचारको आलबाट उतार्नमा उनले गरेका प्रयासहरू त हामीले देख्यौँ। तर यस्तो हुँदो रहेछ कि उनी एउटाले कति गर्न सक्ने भन्ने कुरा पनि हुँदो रहेछ। किनभने देखिहाल्नुभयो अब हाम्रा नेताहरू, हाम्रा शासक प्रशासकहरू जम्मै भ्रष्ट होइन, महाभ्रष्ट, यति भ्रष्ट कि भ्रष्टाचार नगर्नु चाहिँ अपराध जस्तो भइसक्यो देशमा चाहिँ, भ्रष्टाचार सज्जन हुनु चाहिँ अपराध जस्तो भइसक्यो ठाउँमा। उनी एउटाले कतिसम्म गर्न सक्ने अब त्यति हो। अब अहिलेको चाहिँ म चाहिँ यो प्रभुराम शर्माजीको बारेमा चाहिँ मलाई ज्ञान छैन, थाहा छैन, किनभने उनको अब हामीले त्यसै गरी पर्फर्मेन्स हेरेर थाहा पाउने होला। किनभने अब यो सेनाभित्र को छन्, के छन्, कस्ता मान्छे छन् भन्ने कुराको बारेमा त्यति बाहिर आउँदैन कि जानकारी। बाहिर जानकारी नआएपछि अब हामी सेनासँग हाम्रो कनेक्सन त हुँदैन, सेनासँग कनेक्सन नभएपछि अब र बाहिर चाहिँ त्यति आउँदैन। अब पर्फर्मेन्सबाट त अब आउँछ, अब त पर्फर्मेन्स देखिने हो। त्यो पर्फर्मेन्समा चाहिँ केही न केही देखिन थालेपछि त हामीले भन्न सकौँला अहिले नयाँ नेतृत्वको बारेमा चाहिँ। जे होस्, अब चाहिँ पूर्णचन्द्र थापाजीले त्यति गरेकोलाई पनि मान्नुपर्छ कि एउटा चाहिँ बदनामै भइसकेको थियो, भ्रष्टाचारमय भइसकेको थियो, त्यसलाई चाहिँ जोगाउनु भ्रष्टाचारको आलबाट उतार्नु भएको छ, त्यतिसम्मलाई चाहिँ उहाँले हामीले मान्नुपर्छ। अझ हामीले चाहिँ एक्सपेक्टेसन बढी थियो। पूर्णचन्द्र थापाजी जस्तो मान्छे आएपछि उहाँले धेरै गर्न सक्नुहुन्छ। मान्छेले त कतिसम्म एक्सपेक्टेसन गरेको थियो भने यो गन्दा राजनीति, यो डर्टी पोलिटिक्स, यिनीहरूको हातमा चाहिँ देश घर बदनाम बर्बादै भयो, बरु चाहिँ म चाहिँ यो पूर्णचन्द्र थापा जस्तो मान्छे आएछ उसैले चाहिँ म चाहिँ यो शासनको कमान्ड लिँदै पनि हुन्थ्यो भनेर त्यतिसम्म अपेक्षा गर्ने मान्छेहरू नेपाली जनता धेरै मैले भेटेको थिएँ। र कस्तो भन्नाले भने आजभन्दा 15 वर्ष जति अगाडि बङ्गलादेशमा यस्तै किसिमको भएको थियो, डर्टी पोलिटिक्सले घिनलाग्दो भएर गएको थियो होइन। अनि त्यसरी गएको बेलामा त्यसै गरी त्यहाँको सेनाले त्यहाँको चाहिँ राज्य व्यवस्थामा हात हाल्यो हेर्नुहोस्, तर ऊ अगाडि देखाइ फ्रन्टमा देखाइ परेन र उसले यस्ता यस्ता हस्तीहरू ल्यायो, यस्ता यस्ता हस्तीहरू कहाँ कहाँबाट सेलेक्सन गरेर देशकै आफ्नै देशभित्रबाट यस्ता यस्ता ल्यायो जो सर्वमान्य राष्ट्रले मान्ने सर्वमान्य व्यक्तित्वहरू, त्यस्ता त्यस्ता व्यक्तित्वहरू खोजेर ल्याएर शासन चलाउने जिम्मा दियो र 2 वर्षको शासनकाललाई स्वर्णयुग भन्छन् बङ्गलादेशको। र त्यसपछि उसले चाहिँ जुन निर्वाचन गरायो त्यति फेयर एन्ड फाइन निर्वाचन विश्वमै काहीँ भएन भनेर प्रशंसा भयो र त्यसपछि चाहिँ एउटा ट्र्याकमा आयो हेर्नु बङ्गलादेश, त्यसपछि ट्र्याकमा आएको बङ्गलादेश ट्र्याकमै गइरहेको छ। त्यसपछि अब नेपालमा पनि त्यस्तो भइदिए हुन्थ्यो भनेर कामना गर्नेहरू यहाँ कम्ती थिएन, यहाँ थिए। जुन पूर्णचन्द्र थापा जस्तो आज न यो अलिकति बोल्ड छ कि बोल्ड कतिको बोल्ड छ, जबकि चाहिँ म चाहिँ यहाँभित्र भ्रष्टाचारको आलमा चुर्लुमा डुबेको सेनालाई उतार्न थाल्यो भने राष्ट्रै उतारिदिन्छ कि त, राष्ट्रकै लगाम चाहिँ नि शासनको बागडोर यी डर्टी पोलिटिक्स, यी कुहिएका सडेरका कुहिएर सडेर भित्रभित्रै कुहिएर सडेर डुङडुङ्डी गनाएर दुर्गन्धी फिजाइरहेका यी नेताहरूको हातमा अब हाम्रो यति पवित्र राष्ट्र, यति सुन्दर राष्ट्र यिनीहरूको हातमा सुम्पन नपरे हुन्थ्यो, यिनीहरूको यिनीहरू जोगाउन पाए हुन्थ्यो भनेर कामना गर्नेहरू थिए। तर अब त्यहाँसम्म चाहिँ अगाडि बढ्न सक्नु भएन, सायद उहाँसँग त्यति कन्फिडेन्स, त्यति आँट हिम्मत पनि भएन होला। उहाँ फेरि अब टिममा जानुपर्ने कुरा पनि हुन्छ, टिमवर्कको पनि कुरा हुन्छ, एक्लै त कति सम्भव हुने, एक्लै जति गर्न सक्नुभयो त्यति गर्नुभयो। उहाँको कार्यकाललाई हामीले चाहिँ धन्यवाद दिन्छौँ।
जाँदा जाँदै आम दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ? जे परिवेशमा आज हामी केन्द्रित रहेर कुरा गऱ्यौँ, अब यसबाट आम नागरिकहरूले कस्तो खालको धारणा सिर्जना गर्ने र यो परिस्थितिमा नागरिकहरूले कस्तो खालको भूमिका खेल्न सक्छन्, तपाईँ जाँदा जाँदै के भन्न चाहनुहुन्छ?
होइन, यो त के छ भन्नाले भने यो त हेर्नुहोस्, वास्तवमा हामी जनताले जनताकै बारेमा कुरा हेर्नुहोस्, जनता अब यो चाहिँ होल्लामा कुद्न भएन कि, अब हामी चाहिँ हल्लामा कुद्ने, होल्लामा कुद्ने, अनि होल्लामा उनीहरू होल्ला मचाउन सिपालु हुने, विदेशी शक्ति केन्द्रदेखि लिएर यी धूर्त नेताहरूले जम्मै चाहिँ ठुला मिडियाहरूले उनीहरूमा लगानी छ त्यत्रो, उनीहरूका चाहिँ लगानी उनीहरूको तीबाट सुरु भइहाल्छ, उनीहरूका एजेन्डा ती हल्ला बोलबाट स्थापित गर्ने, हामी हल्लाको पछि कुद्ने। यो मनोविज्ञानको फाइदा हेर्नु त विजय शाही जस्ताले सबै लिन थालिसके। त्यसले गर्दाखेरिमा हामी जनता अब भएन क्या यस्तो अलिकति चाहिँ कागले कान लगायो भन्दाखेरिमा चाहिँ कागको पछि कुद्ने होइन, आफ्नो कान छाम्ने गर्नु पर्यो भने मतलब तथ्यबाट सत्य पत्ता लगाउनु पर्यो। त्यो आफू वस्तुनिष्ठ हुनु पर्यो, आत्मनिष्ठ होइन, वस्तुनिष्ठ। त्यो चाहिँ इमोसनल हुने, भावनामा बग्ने होइन के। अब चाहिँ तथ्यबाट सत्य पत्ता लगाउने आफू वस्तुनिष्ठ हुनु पर्यो र अलिक जागरुक हुनु पर्यो। अब यहाँ चाहिँ गलतलाई गलत भन्न पनि सक्नु पर्यो कि जनताले पनि गलतलाई। यहाँ त जे पनि गरेर मनपरी गरेर भ्रष्टाचार गरेर राष्ट्रलाई चुर्लोमा डुबाएर आए पनि मेरो घरमा, मेरो गाउँमा, मेरो बस्तीमा आएपछि स्वागत सत्कार गरेर धुमधाम धडाका उसलाई पूजनीय ढोगनीय। अब यस्तो हुनु भएन नि त। यहाँ चाहिँ यो जो छ त्यसलाई चाहिँ राष्ट्र खतम पारिराखेको छ, राष्ट्रका गद्दारहरू, यस्ता अपराधीहरू, भ्रष्टाचारीहरू, भ्रष्टाचारमा चुर्लोमा डुबेकाहरू, यस्तालाई त कमसेकम घृणा गर्न पनि सिक्नु पर्यो। घृणा त्यसो लागि गलतलाई गलत पनि भन्न सक्नु पर्यो। हामी जनताले त्यति गरिदिन पाए राष्ट्र जोगिन्छ।
हवस्, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँहरूलाई धन्यवाद, श्रोता दर्शकहरूलाई पनि नमन गर्छु।